अब हामी साधना गरौँ। थोरै हामी मैले अस्ति हामीले जुन गर्यौँ मूर्तिको साधना है, आज फेरि एकचोटि हामी रिपिट गरौँ। यो घरमा गर्नु होला भनेर मैले भने यहाँले गर्नुभयो भएन मलाई थाहा छैन। मूर्ति भन्ने बित्तिकै एकैछिन मैले मूर्ति भन्ने बित्तिकै तपाईँ मूर्ति जस्तो हुने, चाहे मूर्ति जस्तो हुने होइन, तपाईँ जे गर्दै हुनुहुन्छ त्यही रोकिने। हात यहाँ पुगेको छ भने यहीँ रोकिने यसरी होइन। अब आँखा त झिमिक झिमिक भइहाल्छ, केही फरक पर्दैन। त्यसै गरी श्वासको प्रक्रिया पनि चल्छ, सामान्य चल्न दिनुहोस्। जस्तो तपाईँ केही गर्दै हुनुहुन्छ, तपाईँले हात यसरी चलिरहेछ, मूर्ति भने हात यस्तो भइरहेछ। तपाईँ नाच्दै हुनुहुन्छ, नाच्दा नाच्दै मूर्ति भने तपाईँ हात जहाँ छ त्यही रोक्ने। तपाईँ खाना खाँदै हुनुहुन्छ, मूर्ति भन्ने आफैले मूर्ति भन्ने, खाना यहाँ पुग्यो यत्तिकै रोक्ने, होल्ड गर्ने। बाटोमा हिँड्दै हुनुहुन्छ, हिँड्दा हिँड्दै तपाईँलाई मूर्ति आफैले भन्ने, त्यहाँ भन्नेवाला को छ होइन, आफैले भन्ने, मूर्ति भन्ने रोकिने। अथवा केही पनि कर्म गर्दा जस्तो यहाँ थोरै अब म भन्छु, यहाँहरूले सेम त्यही गर्नु है, म मूर्ति भन्छु यहाँहरूले है त, ठिक छ। मैले भन्ने थियो मूर्ति जस्तो हुने, पहिले नै मूर्ति भइरहनु पर्दैन, केही न केही गरिरहेको बेला तपाईँलाई मैले मूर्ति भनेको थियो, मूर्तिवत भन्ने, बुझ्नुभयो? मूर्ति ठिक छ, एकदम राम्रो, सरल होस्। अब बिस्तारै श्वासको क्रिया गर्ने। श्वासको क्रियामा मुखबाट यसरी श्वास छोड्ने, पुरै लामो मुखबाट श्वास छोड्ने। यसले तपाईँको धेरै समस्याहरू यो विधिबाट समाधान हुन्छ। कैयौँ व्यक्तिहरूको जीवनमा धेरै कुराहरूमा रूपान्तरण ल्याउन सकेका छ। हेर्दा सामान्य छ, अहिलेसम्म अन्य प्राणायामको तुलनामा तपाईँले एकदमै पावरफुल होइन, हरेक व्यक्तिले गर्न मिल्छ, साइड इफेक्ट छैन। विचार पनि पातलिन्छ, अनियन्त्रित विचार छ भने पनि कम हुन्छ। एकदमै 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 गहिरोसँग तपाईँ भित्र प्रवेश गर्नुहुन्छ, मन शान्त हुन्छ, आनन्द आउँछ कि। गरौँ है, टिकटकमा हुने सबै मित्रहरूले गर्नु होला है, सबैले गर्नुहोस् है। गोपालजी, अमृताजी, घनश्यामजी, सुजुजी, कुसुमजी, सबैले गर्नुहोस् है। मुखबाट यसरी श्वास छोड्ने धेरै राम्रो, धेरै राम्रो। निन्द्रा नलाग्नेलाई त अमृत जस्तै छ। अनि जसलाई केही पनि भएको छैन उहाँलाई झन् राम्रो फाइदा, शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ, आनन्द आउँछ। मूर्ति।
फेरि श्वासको क्रिया गर्ने निरन्तर। पेटदेखि नै है, पेटबाट भित्रै हो हाई आउँछ, तपाईँलाई आउँछ भने आउन दिनुहोस्, जति गरौँ त्यति हाई आउँछ, केही छैन। हाई आयो भने केही फरक पर्दैन, आउन दिनुहोस् है। आउँछ भने आउँछ, केही फरक पर्दैन। हाई आयो भने त्यसले केही असर गर्दैन, त्यसले नराम्रो केही पनि गर्दैन। तपाईँलाई बरु हलुका हुन्छ, तपाईँलाई अझ धेरै आनन्द हलुका हुन्छ ज्यान। एकदम माइन्ड पनि फ्रेस हुन्छ त्यसरी गर्दाखेरि। सबैले गर्नुहोस् है। मूर्ति। फेरि सामान्य अवस्था। अब थोरै अघिको भन्दा अलिकति बढाउनुहोस् ल, तीव्र अलिकति गति बढाउनुहोस्। अघिको भन्दा अलिकति गति बढाउनुहोस्। पेटदेखि भित्रैबाट श्वास छोड्ने। अलिकति गति बढाउनुहोस्। खाना खाएपछि पनि गर्न हुन्छ, गर्न मिल्छ, एकदमै त्यस्तो गाह्रो हुँदैन। खाना खाँदाखेरि पनि तपाईँले आफूलाई सजिलो हुने गरी गर्न सक्नुहुन्छ। मूर्ति।
स्थिर, बिस्तारै सहज अवस्थामा। अब यो अघिको भन्दा पनि अलिकति गति बढाउनुहोस्, अघिको भन्दा पनि गति यसरी पनि गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर गर्नुहोस् है। मैले यहाँलाई मूर्ति भन्ने बित्तिकै यहाँ बिस्तारै ध्यान जानुहोस्। आँखा बन्द गरेर गरौँ सबैले, आँखा बन्द गरेर गरौँ, सबैले गर्नुहोस्, सबैले गरौँ। एकदम मजासँगले श्वासलाई मुखबाट श्वास छोड्ने, बस छोड्ने छोड्ने छोड्ने। गरौँ गरौँ सबैले गरौँ। आँखा बन्द गरेर गरौँ सबैले। मूर्ति बस ध्यानमा जाने, छोडिदिनुहोस्, केही पनि गर्नु छैन, बस चुपचाप छोडिदिनुहोस् आफूलाई। मूर्ति बस ध्यानमा जाने,